नमस्कार, आज म पृष्ठपोषण र पुनर्बलको प्रयोग सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। पृष्ठपोषणलाई अङ्ग्रेजीमा फिडब्याक र पुनर्बललाई अङ्ग्रेजीमा रिइन्फोर्समेन्ट भनिन्छ। सामान्यतया पृष्ठपोषण भनेको कुनै व्यक्तिको कार्य, व्यवहार वा प्रदर्शनको प्रतिक्रिया स्वरूप दिने सकारात्मक वा नकारात्मक प्रतिक्रिया हो, जसले त्यस व्यक्तिलाई आफ्नो कार्यलाई सुधार गर्न, निरन्तरता दिन वा परिवर्तन गर्न सहयोग गर्दछ। शिक्षण प्रक्रियामा पृष्ठपोषणलाई महत्त्वपूर्ण मानिन्छ, किनकि यसले विद्यार्थीलाई आफ्नो सिकाइको प्रगति बुझ्न, गल्ती सच्याउन र राम्रो प्रदर्शन गर्न उत्प्रेरित गर्दछ। अब यसलाई हामी बुँदागत रूपमा यहाँ हेरौँ। पृष्ठपोषण भनेको शिक्षण सिकाइ प्रक्रियामा सिकाइ गर्ने व्यक्तिलाई नियमित रूपमा मूल्याङ्कन गर्ने, सुझाव दिने र सुधार गर्ने सघाउने प्रक्रिया हो। यसले विद्यार्थीको कमजोर पक्षमा सुधार गर्न र बलियो पक्षलाई अझ सुदृढ गर्न मद्दत पुर्याउँछ। पृष्ठपोषण भनेको सिकारुको व्यवहार वा प्रदर्शनमा सुधार ल्याउन शिक्षकले दिएको प्रतिक्रिया हो। भन्नाले जो सिकारु हुन्छ, विद्यार्थी हुन्छ, उनीहरूको व्यवहारमा वा उनीहरूको कार्य प्रदर्शनमा सुधार ल्याउनको लागि जे सुझाव दिइन्छ, जे प्रतिक्रिया गराइन्छ, त्यो चाहिँ पृष्ठपोषण हो। विद्यार्थीको सिकाइ प्रक्रिया सुधार गर्न दिइने सुझाव वा प्रतिक्रिया हो। यो सिकारुलाई गरिएको मूल्याङ्कनको आधारमा प्रदान गरिने प्रतिक्रिया हो। पृष्ठपोषणले सिकारुको गल्ती सुधार्न र थप प्रगति गर्न मद्दत पुर्याउँछ। सिकारु जहाँ गल्ती गरिरहेको हुन्छ त्यसमा सुधार गर्न र जस्तो अवस्थामा छ त्यसको अझ प्रगति गर्न, अझ सुदृढ गर्न पृष्ठपोषणले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। पृष्ठपोषणका प्रकार अन्तर्गत सकारात्मक पृष्ठपोषण राम्रो व्यवहार वा सिकाउलाई सुधार्ने प्रयासलाई बलियो बनाउन प्रयोग गरिने प्रतिक्रिया हो। यसमा विद्यार्थीको सफल प्रयासको प्रशंसा गरिन्छ, जस्तै प्रशंसा, अङ्क, पुरस्कार। भन्नाले यसमा यदि सिकाउले विद्यार्थीले राम्रो व्यवहार गर्यो भने, राम्रो प्रतिक्रिया देखायो भने, उसले राम्रो काम गर्यो भने त्यसमा प्रशंसा दिने गरिन्छ, पुरस्कार दिने गरिन्छ। जस्तो कक्षामा राम्रो अङ्क ल्यायो भने उसलाई कपी पेन्सिल दिएर पुरस्कार दिने गरिन्छ, धन्यवाद, च्याबास भनिन्छ। यो भयो सकारात्मक पृष्ठपोषण। नकारात्मक पृष्ठपोषण भनेको त्रुटि या कमजोरीलाई सुधार गर्न ध्यानाकर्षण गराउने प्रतिक्रिया हो, जस्तै गल्ती सच्याउने सुझाव, सुधार आवश्यकताको जानकारी, उहाँले कहाँनिर गल्ती भयो त्यो सुधार्नको लागि सुझाव दिइन्छ, सुधार गर्न आवश्यकताको जानकारी गराइन्छ, त्यो भयो नकारात्मक पृष्ठपोषण। तत्काल पृष्ठपोषण सिकाइको क्रममा तुरुन्तै प्रतिक्रिया दिने, जसले गर्दा विद्यार्थीले तत्काल सुधार गर्न सक्छन्, त्यो हो तत्काल पृष्ठपोषण। सुधारका उपाय र थप प्रगति गर्न सल्लाह दिने प्रतिक्रियालाई रचनात्मक पृष्ठपोषण भनिन्छ। विलम्बित पृष्ठपोषण कुनै कार्यपछि वा एक निश्चित समयपछि दिने प्रतिक्रिया जसले दीर्घकालीन सुधारको लागि सहायता पुर्याउँछ। यहाँ पृष्ठपोषणलाई पाँचवटा प्रकारमा मैले विभाजन गरेको छु। मेन यहाँ हामी दुईटामा पनि विभाजन गर्न सक्छौँ, सकारात्मक पृष्ठपोषण र नकारात्मक पृष्ठपोषण। कतिपय ठाउँमा यस्तो पनि हामी पाउँछौँ। शिक्षणमा पृष्ठपोषणको प्रयोग। तत्काल सुधार, विद्यार्थीले आफ्ना त्रुटिहरू तुरुन्तै थाहा पाए सुधार गर्न सक्छन्। सकारात्मक वातावरण, सकारात्मक पृष्ठपोषणले शिक्षण वातावरणलाई सहयोगी र प्रेरणादायी बनाउँछ। पृष्ठपोषणले शिक्षण प्रक्रिया निरन्तर सुधार गर्न सघाउँछ, जसले सिकाइलाई प्रभावकारी बनाउँछ। विद्यार्थीको प्रगति देखाउने र सुधार गर्ने अवसर प्रदान गर्ने भएकाले उनीहरूलाई थप मेहनत गर्न उत्प्रेरणा मिल्छ। यसलाई उत्प्रेरणा जगाउने पृष्ठपोषण पनि भनिन्छ। तत्काल प्रतिक्रिया, विद्यार्थीले गरेको कार्यको तुरुन्तै समीक्षा र सुधारको लागि प्रतिक्रिया दिइन्छ। दिशानिर्देशन, पृष्ठपोषणले विद्यार्थीले आगामी चरणहरूमा सुधारका लागि निर्देशन दिन्छ। सिकाइ सुधार, सुल्झाउन सकिने समस्याहरूमा केन्द्रित हुने प्रतिक्रिया सिकाइको गुणस्तर बढाउँछ। सकारात्मक प्रतिक्रिया, जब विद्यार्थीले सही उत्तर दिन्छन् वा अपेक्षित कार्य पुरा गर्छन्, शिक्षकले उनीहरूको प्रयासको प्रशंसा गर्दै उनीहरूलाई प्रोत्साहित गर्न सक्छन्। यसले विद्यार्थीको आत्मविश्वास बढ्छ र उनीहरू झन् त्यो काम गर्न उत्प्रेरित हुन्छ र अर्को दिन पनि उनले राम्रोसँग काम गरेर देखाउँछन्। समस्यामा सहयोग, कुनै विद्यार्थीले कठिनाई अनुभव गरेमा शिक्षकले समस्या समाधानको उपाय वा दिशानिर्देशन दिन सक्छन्, जसले विद्यार्थीलाई चुनौतीहरूको सामना गर्न सजिलो हुन्छ। लगातार प्रतिक्रिया, नियमित रूपमा विद्यार्थीलाई पृष्ठपोषण दिनाले उनीहरूको प्रगतिको निरन्तर अनुगमन हुन्छ, जसले सुधार गर्न मद्दत पुर्याउँछ। प्रश्न र उत्तर, कक्षामा सोधिएका प्रश्नहरूको माध्यमबाट विद्यार्थीलाई उत्तर दिन प्रोत्साहित गर्दै गलत उत्तरका लागि सुधारात्मक पृष्ठपोषण दिन सकिन्छ। उपयुक्त स्रोतहरू प्रदान गर्ने, विद्यार्थीले पढ्न सक्ने अतिरिक्त सामग्री, उदाहरण वा स्रोतहरू उपलब्ध गराउँदा उनीहरूलाई पृष्ठपोषण मिल्छ, जसले उनीहरूको सैद्धान्तिक र व्यवहारिक ज्ञानमा वृद्धि गर्छ। पुनर्बल रिइन्फोर्समेन्ट अथवा सम्बलन रिवार्ड, यो दुईटालाई संयुक्त रूपमा हामी हेरौँ। पुनर्बल भनेको कुनै व्यवहारलाई बलियो बनाउने वा पुनः दोहोऱ्याउने सम्भावना बढाउने प्रक्रिया हो। पुनर्बलले विद्यार्थीको सकारात्मक व्यवहारलाई प्रोत्साहित गर्ने र नकारात्मक व्यवहारलाई सुधार गर्न सघाउँछ। पुनर्बल भनेको सिकारुको सिकाइ व्यवहारलाई प्रोत्साहन दिनु हो। यो सिकाउलाई राम्रो सिक्न र व्यवहारिक परिवर्तन गर्न सहयोग पुर्याउँछ। पुनर्बलका प्रकारहरू। सकारात्मक पुनर्बल कुनै सकारात्मक व्यवहारको प्रतिफलस्वरूप प्रशंसा, पुरस्कार वा प्रोत्साहन प्रदान गर्ने प्रक्रिया सकारात्मक पुनर्बल हो। उदाहरणका लागि विद्यार्थीले राम्रो प्रदर्शन गरेपछि शिक्षकले उनलाई पुरस्कार दिने वा तारिफ गर्ने, कक्षा अघि बढ्ने क्रममा विद्यार्थीले राम्रो प्रदर्शन गरेकोमा अतिरिक्त अङ्क दिने, यो चाहिँ सकारात्मक पुनर्बलका उदाहरण हुन्। त्यसै गरी नकारात्मक पुनर्बल, नकारात्मक अवस्था हटाएर सकारात्मक व्यवहारलाई प्रोत्साहित गर्ने प्रक्रिया नकारात्मक पुनर्बल हो। शिक्षकले कक्षा कोठामा अनुशासन कायम गर्न नकारात्मक व्यवहार हटाउने उपाय प्रयोग गर्ने। उदाहरण, शान्ति वातावरणको लागि हो हल्ला गर्ने विद्यार्थीलाई चेतावनी दिनु वा अतिरिक्त काम दिनु। विद्यार्थीले समयमा गृह कार्य पुरा गरेपछि थप गृह कार्य नदिने। शिक्षणमा पुनर्बलको प्रयोगलाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। लगातार प्रोत्साहन, विद्यार्थीले गरेको सानो प्रयास वा प्रगतिको पनि कदर गर्दै लगातार पुनर्बल प्रदान गर्नु महत्त्वपूर्ण हुन्छ। यसले उनीहरूको आत्मविश्वास बढाउँछ। भन्नाले विद्यार्थीले सानो काम गरे पनि उसलाई चाहिँ कदर गर्नुपर्छ, स्याबास भन्नुपर्छ, केही पुरस्कार दिनुपर्छ, राम्रो गर्यो बाबु भनेर उसलाई भनिदियो भने ऊ त्यसमा प्रोत्साहित भएर झन् राम्रोसँग काम गर्छ, उनीहरूको आत्मविश्वास पनि बढ्छ। यो सानो काम हो, यो के देखाउँछु भनेर भन्नु हुँदैन। समयमै पुनर्बल, पुनर्बल दिन ढिला नगरी तुरन्त प्रतिक्रिया दिनु महत्त्वपूर्ण हुन्छ। यसले विद्यार्थीलाई सिकाइ प्रक्रियामा ध्यान केन्द्रित गर्न मद्दत पुर्याउँछ। व्यक्तिगत पुनर्बल, सबै विद्यार्थीहरू फरक फरक प्रकारका पुनर्बलबाट लाभान्वित हुन्छन्। तसर्थ शिक्षकले हरेक विद्यार्थीको आवश्यकता र रुचि अनुसार पुनर्बलको प्रयोग गर्नुपर्छ। सन्तुलित प्रयोग, पुनर्बल सन्तुलित तरिकाले प्रयोग गर्नुपर्छ। धेरै पुनर्बलले विद्यार्थीमा अस्वाभाविक निर्भरता पनि सिर्जना गर्न सक्छ। विद्यार्थीको सिकाइलाई दीर्घकालीन बनाउने, सिकाइप्रति रुचि र प्रेरणा बढाउने, यसको प्रयोग अन्तर्गत नै सकारात्मक वातावरणको निर्माण, व्यवहारिक शिक्षण प्रक्रियामा सहयोग पुर्याउने, पुनर्बलले विद्यार्थीको आत्मविश्वास बढाउने र प्रयासलाई निरन्तरता दिने हुन्छ। पुनर्बलको शिक्षणमा उपयोगिता, अनुशासनको सुधार, पुनर्बलले कक्षामा अनुशासन कायम गर्न सहयोग गर्छ। विद्यार्थीले आफ्नो व्यवहारलाई सकारात्मक रूपमा परिवर्तन गर्न सिक्छन्। सिकाइमा स्थिरता, पुनर्बलले विद्यार्थीको राम्रो अभ्यासलाई स्थिर बनाउँछ, जसले उनीहरूको सिकाइ निरन्तर बनाउँछ। मनोवैज्ञानिक विकास, पुनर्बलले विद्यार्थीको मानसिक र भावनात्मक विकासमा समेत सकारात्मक प्रभाव पार्छ, जसले उनीहरूको सिकाइ प्रक्रियामा प्रभावकारी बनाउँछ। शिक्षणमा पृष्ठपोषण र पुनर्बलको प्रयोगलाई निम्न अनुसार हामी उल्लेख गर्न सक्छौँ। उपलब्धि सुधार, यो अब दुईटैलाई संयुक्त रूपमा यहाँ उल्लेख गरिएको छ। पृष्ठपोषण र पुनर्बलको संयुक्त प्रयोग चाहिँ कसरी गर्ने शिक्षणमा। उपलब्धि सुधार, शिक्षणले नियमित पृष्ठपोषण र पुनर्बल प्रयोग गरेर, शिक्षकले नियमित पृष्ठपोषण र पुनर्बल प्रयोग गरेर विद्यार्थीको सिकाइ स्तरलाई सुधार्न सक्छन्। उत्प्रेरणा जगाउने, सही समयमा पृष्ठपोषण र पुनर्बल प्रयोग गरेर विद्यार्थीलाई अधिक अध्ययन गर्न प्रेरित गर्न सकिन्छ। सकारात्मक वातावरण, शिक्षकद्वारा दिइने सकारात्मक पुनर्बलले कक्षा वातावरणलाई सकारात्मक बनाउँछ र विद्यार्थीहरूलाई उत्साहित गर्छ। पृष्ठपोषण र पुनर्बलको प्रभावकारी प्रयोगले शिक्षण प्रक्रियालाई अझ परिणाममुखी बनाउँछ र विद्यार्थीको समग्र विकासमा योगदान पुर्याउँछ। अन्त्यमा पृष्ठपोषण र पुनर्बलको प्रभावकारी प्रयोगले सिकाइलाई प्रभावकारी र रुचिकर बनाउने गर्दछ। यी विधिहरूले शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई सुधार गर्ने र शिक्षण प्रक्रियालाई गुणस्तरीय बनाउने अवसर दिन्छ। शिक्षणमा पृष्ठपोषण र पुनर्बलको प्रयोगले विद्यार्थीको रुचि र अनुशासनमा सकारात्मक परिवर्तन ल्याउँछ।
यसले शिक्षकलाई प्रभावकारी शिक्षणमा सहयोग पुर्याउँछ र विद्यार्थीहरूलाई निरन्तर प्रगति गर्न प्रेरित गर्दछ। यो भिडियो यदि तपाईहरूलाई मन परेको छ भने लाइक गरिदिनु होला, सेयर पनि गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हवस् त, धन्यवाद।